नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल भाद्र 7 गते मंगलबार, इस्वीसम्म 2022 अगस्त 23 तारिक। यसैगरी आज भाद्र कृष्ण एकादशी तिथि पनि परेको छ। विशेष गरी बानेश्वरमा बालेनको एक्सन, प्युठानमा जीप दुर्घटना हुँदा 9 जना घाइते, बहिनीसँग मिलेर श्रीमानको हत्या, मृतकको टाउको भेटिएन। चुनाव प्रचार प्रसारमा 25 जना भन्दा बढी सहभागी हुन नपाउने आयोगको प्रस्ताव। मोरङमा 8 मतदान स्थल सार्न सिफारिस सँगै देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, शेयर बजार, खेल खबरसँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। बानेश्वरमा बालेनको एक्सन, अन्डरग्राउन्ड पार्किङ दुरुपयोग रोक्दै महानगर। प्युठानमा जीप दुर्घटना हुँदा 9 जना घाइते। नेपाली रेल चढ्न तछाड मछाड। पास्टरले मृतकलाई जीवित गराएको भनिएको भिडियोबारे प्रहरीले थाल्यो अनुसन्धान। हेलिकप्टरबाट उद्धार गरिएकी महिलाको अवस्था सामान्य, शिशुको मृत्यु। भुवन केसी विरुद्धको मुद्दाको पेशी भदौ 13 गतेलाई तोकियो। बहिनीसँग मिलेर श्रीमानको हत्या, मृतकको टाउको भेटिएन। चुनावको प्रचार प्रसारमा 25 जना भन्दा बढी सहभागी हुन नपाउने आयोगको प्रस्ताव। निर्वाचन सुरक्षामा प्रहरीलाई 2500 साना हतियार अपुग भएका हतियार सेनासँग सापटी लिने। एउटा दलबाट 2 जनाले मात्रै हेलिकप्टर प्रयोग गर्न पाउने। सांसद प्रदीप गिरीको निधनप्रति प्रतिनिधि सभामा शोक प्रस्ताव पारित। तीनकुनेमा बाबुराम भट्टराईको पार्टी कार्यालय स्थापना। स्थानीय चुनावमा घात गर्नेलाई पार्टीबाट निष्कासन गरिने। माओवादी केन्द्र र एकीकृत समाजवादीको चुनावी घोषणापत्र एउटै हुने। लिम्पियाधुरा, लिपुलेक र कालापानी कसको हो? देउवा, दाहाल र नेपाललाई ओलीको प्रश्न। नर्विक अस्पतालको मुद्दामा पेशी नआएपछि सामाजिक सञ्जालमा मेयर शाहको व्यङ्ग्य। समान पदका कर्मचारीको तलब एउटै बनाउन समिति गठन। आफू राष्ट्रपतिको दौडमा नभएको तर आवश्यकता परेपछि नहट्ने झलनाथ खनालको भनाई। मोरङमा 8 मतदान स्थल सार्न सिफारिस। मिटर ब्याजी अनुरोधको ससुराली घरबाट 71 लाख बढीको कपाली तमसुक बरामद। बाबु छोराको कुटपिटबाट 68 वर्षीय वृद्धको मृत्यु। शून्य लागतमा नेपालका नर्स बेलायत जाँदै। थप 658 जनामा कोरोना संक्रमण, 1 जनाको मृत्यु। शेयर बजारमा 7 अङ्कको गिरावट, 2 कम्पनीका लगानीकर्ताले कमाए। T20 र एक दिवसीय सिरिज खेल्न नेपाली टिम केन्यातर्फ। र इमरान खानमाथि प्रहरीले सुरु गर्यो अनुसन्धान। अब सुन्नुहोस् पूरा समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन हिजो सोमबार बिहान कार्यालय समय सुरु हुनै लाग्दा नयाँ बानेश्वरमा देखिए। यसै पनि भिड हुने बानेश्वरमा बालेन देखिएपछि भिड झनै बढ्न थाल्यो। भिडमा थपिनेहरूको जिज्ञासा थियो, बालेन किन आए? प्रहरी, ट्राफिक प्रहरी, नगर प्रहरी सहित बालेन एक्सनका लागि बानेश्वर पुगेका थिए। उनको एक्सन थियो बानेश्वर आसपासमा रहेका अन्डरग्राउन्डका पसल हटाउने, घर धनीहरूले अन्डरग्राउन्डमा पार्किङको व्यवस्था गर्ने भनेर नक्सा पास सहित घर बनाए पनि ती अन्डरग्राउन्डमा पार्किङ नभएर पसल रहेका थिए। त्यसैले महानगरपालिकाले 35 दिन अघि नै अन्डरग्राउन्डका पसल हटाउन र त्यो ठाउँमा पार्किङको व्यवस्था गर्न सूचना निकालेको थियो। तर त्यो सूचना कार्यान्वयन नभएपछि बालेन आफै मैदानमा उत्रिएका हुन्। अन्डरग्राउन्ड पार्किङ स्थल समेत व्यापारिक प्रयोजनमा प्रयोग भएपछि महानगरले सो पार्किङ भत्काउन लागेको हो। तर व्यापारीहरूले महानगरको आग्रह अटेर गरेपछि अन्डरग्राउन्ड पार्किङ स्थलमा स्थापना सञ्चालन भएका पसल भत्काइएको हो। प्युठानमा जीप दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। दाङको भालुवाङबाट प्युठान बागदुलातर्फ जाँदै गरेको लु 2 ख 3569 नम्बरको गाडी सरुमा रानी गाउँपालिका 4 कुण्डुलेमा दुर्घटना भएको हो। घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेको छ भने अन्य 8 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। घाइतेहरूको उद्धारपछि 6 जनालाई उपचारका लागि बुटोल पठाइएको छ। बाँकी 3 जनाको भने प्युठानको साझा पोलिक्लिनिकमा उपचार भइरहेको छ। ब्रेक फेल भएर गाडी अनियन्त्रित भई दुर्घटना भएको प्रहरीले बताएको छ। गाडी सडकबाट करिब 20 मिटर तल खसेको थियो। गाडीमा चालकसहित 14 जना सवार रहेका थिए।
धनुषाको इनरवाबाट जनकपुर आएका नवीन कुमार दास कुर्था जयनगर रेलमार्गको जनकपुर हल्टमा रेल कुर्दै थिए। सरकारी कामको सिलसिलामा जनकपुर आएका उनी रेल चढ्न आइतबार साँझ 4:45 बजेतिर जनकपुर हल्ट स्टेसन आएका थिए। कुर्थातर्फ गएको नेपाली रेल जब जनकपुर आइपुग्यो, छिनभरमै उनी रेल चढे। कुर्थाबाट सिट भरि भराउ आएको रेलमा जनकपुरबाट सयौं मानिसहरू चढेका थिए। जनकपुरबाट कुर्था पुगेको सामान्य कोचमा 20 रुपियाँ भाडा लाग्छ। हरेक स्टेसनमा यस्तै भिड हुने गरेको यात्रुहरूले बताउँदै आएका छन्। यो रेल अहिले 35 किलोमिटर लामो रहेको छ। जयनगरबाट बर्दिवाससम्म कुल 69 किलोमिटर रेल मार्गको एक खण्ड हो कुर्था जयनगर रेलमार्ग। 35 किलोमिटर लामो कुर्था जयनगर रेलको यात्रा अवधि 1.5 घण्टाको रहेको छ। रेल चढेपछि भिड भए पनि यात्रा धेरै सहज भएको अनुभव छ। जनकपुरबाट धनुषाकै खजुरी जान रेल कुरेकी यमुना शाहको भनाइरहेको छ। जनकपुर आएका बेला गाउँ फर्किन गाडी नै नपाउने समस्या धेरै कम भइसक्यो उनी भन्छन्। तर रेलमा मानिस चढ्ने र झर्ने व्यवस्थापन राम्रो नहुँदा यात्रा सहज भने भएको छैन। बुटोलको एक चर्चमा पास्टरले मृत्यु भएको भनिएकी व्यक्तिलाई जीवित गराएको भन्दै सामाजिक सञ्जालमा भिडियो भाइरल भएपछि प्रहरीले अनुसन्धान थालेको छ। विवेक सत्यालको नामबाट सार्वजनिक भएको 2 मिनेट 45 सेकेन्डको लामो भिडियोमा होली क्यालभरी चर्चका पास्टर भनिने राजेन्द्र गोतामेले एक मृत महिलालाई जीवित गराएको देखाइएको छ। यस्तो भिडियोले समाजमा भ्रामक सन्देश दिने भन्दै सामाजिक सञ्जालमै कारबाहीको माग उठेपछि जिल्ला प्रशासन कार्यालयले अनुसन्धानका लागि आदेश दिएको हो। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले अप्रमाणित कुरा देखाएर समाजमा भ्रम छर्न नपाइने भएकाले अनुसन्धान गरी दोषीलाई कानुन बमोजिम कारबाही गर्न निर्देशन दिएको बताएका छन्। प्रशासनको आदेशपछि इलाका प्रहरी कार्यालय बुटोलले भिडियो सार्वजनिक गर्ने व्यक्तिको फेसबुक एकाउन्टका आधारमा अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी प्रवक्ता श्याम अर्यालले जानकारी दिए। भिडियोमा भुइँमा मृत जस्तै सुतेकी महिला पास्टरको तन्त्र मन्त्रपछि केही बेरमा उठेर सरासर हिँडेको देखिन्छ। गोतामेले प्रभु येशूको प्रभावले मृत्यु भएकी महिलालाई जीवित गराएको भन्दै येशूलाई धन्यवाद दिन भनेका छन्। बैतडीको सिगास 6 थलाकाँडाकी 20 वर्षीय गर्भवती बिन्दु धामीको अवस्था सामान्य रहेको छ भने बच्चाको मृत्यु भएको छ। उनलाई हेलिकप्टरबाट उद्धार गरी सुर्खेत प्रादेशिक अस्पताल पुर्याइएको थियो। लामो समयको प्रसव पीडाका कारण बच्चाको मृत्यु भएको अस्पतालले जनाएको छ। हिजो सोमबार बिहान 11:30 बजे थलाकाँडाबाट नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरी उनलाई अस्पताल लगिएको थियो भने उनी आइतबार थलाकाँडा स्वास्थ्य चौकी पुगेकी थिइन्। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको नियुक्ति खारेज हुनुपर्ने माग गर्दै दायर रिटमाथिको अर्को सुनवाई भदौ 13 गते हुने भएको छ। हिजो सोमबार पेशी तोकिए पनि सर्वोच्च अदालतले यो मुद्दालाई हेर्न नभ्याइने सूचीमा राखेको थियो। न्यायाधीश दय प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको इजलासमा सुनवाई तोकिएको थियो। निवेदक तर्फका कानुनी व्यवसायी सूर्यबहादुर पाण्डेले नयाँ पेशीको मिति भदौ 13 गतेलाई तय गरिएको जानकारी दिए। यसअघि दुई पटक सुनवाई हुन नसके पनि नयाँ तोकिएको मितिमा चाहिँ अदालतको आदेश आउन सक्ने पाण्डेले बताएका छन्। बागलुङको निसीखोला गाउँपालिका 1 कालीमाटी स्थित निसीखोलामा भदौ 1 मा एकजना युवकको शव भेटियो। शवको टाउको थिएन, जिउको भाग मात्रै खोलामा फेला परेका मृतक रहेका थिए। निसीखोला घर भएका 25 वर्षीय तुलबहादुर विक फर्से तुलबहादुरको हातको ट्याटुका आधारमा उनको शव पहिचान गरिएको बागलुङका एसपी दयानिधि ग्यावालीले जानकारी दिए। तुलबहादुरको टाउको अझै भेटिएको छैन। साउन 25 मा तुलबहादुरकी पत्नी 22 वर्षीय कुमारी विक र 18 वर्षीय साली मनिषा विक मिलेर हत्या गरेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। हत्या आरोपमा प्रहरीले पत्नी र साली दुवैलाई नियन्त्रणमा लिएर सार्वजनिक गरेको छ। भदौ 1 मा दिउँसो 11:15 बजेतिर टाउको काटेको अवस्थामा शव भेटिएपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। हत्या अनुसन्धान गर्नका लागि बागलुङका एसपी ग्यावाली आफै निसी खोलामा पुगेका थिए। पत्नीको योजनामा तुलबहादुरको हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको छ। लामो पारिवारिक झमेलाका कारण हत्या भएको देखिन्छ। एसपी ग्यावालीका अनुसार 7 वर्षदेखि पति र पत्नी बीचको मनमुटाव भएको देखिएको छ। निर्वाचन आयोगले चुनाव प्रचार प्रसारमा 25 जना भन्दा बढी मानिस सहभागी हुन नपाउने प्रस्ताव गरेको छ। हिजो सोमबार निर्वाचन आचार संहिताका विषयमा राजनीतिक दलहरूसँग भएको छलफलको विषयमा जानकारी दिँदै निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले यस्तो प्रस्ताव अघि सारिएको बताएका हुन्। उनले चुनावमा मतदाताहरूलाई अनेकौं प्रलोभन पार्ने तथा सांसदहरूले नै निर्वाचन लड्न कठिन भएको गुनासोको आधारमा आयोगले तोकेको खर्च गर्ने गरी प्रचार प्रसारका लागि 25 जना मात्रै जान मिल्ने आचार संहिता ल्याउने प्रस्ताव गरिएको बताए। निर्वाचनमा उम्मेद्वार नभएको राजनीतिक दलको चुनाव चिन्ह मतपत्रमा समावेश नगर्ने तयारी रहेको पनि आयोगले जनाएको छ। सञ्चारकर्मीहरूले निर्वाचनमा उम्मेद्वार लिएका राजनीतिक दलको मात्रै चुनाव चिन्ह मतपत्रमा समावेश गर्ने विषयमा गठबन्धन लक्षित देखियो भन्ने प्रश्नको जवाफमा प्रवक्ता पौडेलले निर्वाचनमा भाग नलिएको दलको चुनाव चिन्ह राख्नु सैद्धान्तिक र व्यवहारिक रूपमा ठिक नभएको बताएका हुन्। जुन पार्टीको उम्मेद्वार निर्वाचनमा भाग लिन्छ त्यही पार्टीको निर्वाचन चिन्ह मात्रै राख्ने आयोगको धारणा भएको भन्दै कुनै दललाई लक्षित गरेर त्यसो गर्न नखोजिएको स्पष्ट पारेका छन्। प्रवक्ता पौडेलले निर्वाचन आचार संहिताको विषयमा सबै राजनीतिक दलहरूको मिश्रित सुझाव सल्लाह आएको जानकारी दिएका छन्। आयोगले राजनीतिक दलका सबै सुझावहरूलाई विश्लेषण गरेर राजपत्रमा प्रकाशित गर्ने तयारी गरेको छ। मक्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको सुरक्षाका लागि साना हतियार अपुग हुने भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार निर्वाचन सुरक्षाको पहिलो घेरामा खटिने प्रहरीका लागि ठूला हतियारको समस्या छैन, तर साना हतियार करिब 2500 अपुग हुने प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकारीले जानकारी दिए। अपुग हतियार सेनासँग सापट लिने बारे पनि छलफल भइरहेको छ। ती उच्च अधिकारीको भनाइ अनुसार स्थानीय चुनावमा पनि हामीले सेनासँग लिएका थियौँ, यसपटक पनि सेनालाई प्रस्ताव गर्ने बारे छलफल भइरहेको छ। नेपाली सेनामा हतियार सापट लिनुलाई बालगिरी भनिन्छ। 2079 वैशाखमा भएको स्थानीय तह निर्वाचनमा प्रहरीले 700 भन्दा बढी पेस्तोल सेनासँग बालगिरीमा लिएको थियो। चुनावमा हरेक राजनीतिक दलका मुख्य दुई प्रचारकलाई मात्रै हेलिकप्टर प्रयोग गर्न दिइने निर्वाचन आयोगले जनाएको छ। हिजो सोमबार निर्वाचन आचार संहिताका विषयमा राजनीतिक दलहरूसँग भएको छलफलको विषयमा जानकारी दिँदै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले प्रस्तावित आचार संहिता गाडी प्रयोग गर्दा अपनाउनु पर्ने आचरण अन्तर्गत कसले हेलिकप्टर प्रयोग गर्न पाउने र कसले नपाउने भन्ने उल्लेख गरिएको छ। आचार संहितामा राजनीतिक दलले प्रचार प्रसारका लागि आफ्नो तर्फबाट दुईजना मुख्य प्रचारकको नाम आयोगमा बुझाउनु पर्ने र आयोगले अनुमति दिएका मुख्य प्रचारकले मात्रै हेलिकप्टर सेवा प्रयोग गर्न सक्ने र त्यस्ता प्रचारकमा संघीय सरकार, प्रदेश सरकार र स्थानीय कार्यपालिकामा रहेका पदाधिकारी भने रहन नपाउने भनिएको छ। तर कुनै पनि मन्त्री वा स्थानीय कार्यपालिकाका पदाधिकारीलाई मुख्य प्रचारकको रूपमा अनुमति नदिने आचार संहितामा उल्लेख गरिएको छ। प्रतिनिधि सभाले सांसद प्रदीप गिरीको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। हिजो सोमबार बसेको बैठकले प्रतिनिधि सभा सदस्य सांसद गिरीको निधन भएको प्रति शोक प्रस्ताव पारित गर्दै श्रद्धाञ्जली व्यक्त गरेको हो। प्रतिनिधि सभाको अर्को बैठक आज भदौ 7 गते मंगलबार बिहान 10 बजे बस्ने गरी बोलाइएको छ। यसअघि राष्ट्रिय सभाले पनि प्रतिनिधि सभा सदस्य गिरीको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको थियो। राष्ट्रिय सभाको अर्को बैठक भदौ 12 गते आइतबार अपराह्न 1 बजेका लागि बोलाइएको छ। गिरीको उपचारको क्रममा गएको शनिबार राति 9:30 बजे ललितपुरको नेपाल मेडिसिटी अस्पतालमा निधन भएको थियो। गिरी नेपाली काङ्ग्रेस पार्टीबाट विक्रमसम्म 2051 सालमा सिराहा जिल्ला क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको थियो। त्यस्तै विक्रमसम्म 2064 र 2070 सालको संविधान सभा चुनावमा समानुपातिक तर्फबाट निर्वाचित हुनुहुन्थ्यो भने विक्रमसम्म 2074 सालमा सिराहा जिल्ला क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। नेपाल समाजवादी पार्टीले काठमाडौँको 3 कुने सुविधा नगरमा पार्टी कार्यालय सञ्चालनमा ल्याएको छ। अध्यक्ष बाबुराम भट्टराईले कार्यालय परिसरमा खिचेको तस्बिर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। भट्टराईका स्वकीय सचिव रोशन पोखरेलका अनुसार पार्टी कार्यालय स्थापना भएको केही दिन भइसकेको छ। नेकपा माओवादी केन्द्रसित चुनावपछि पार्टी एकता समेत गर्ने सहमति गरेको समाजवादी पार्टीले मक्सिरमा हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा माओवादीकै चुनाव चिन्हबाट प्रतिस्पर्धा गर्नेछ। भट्टराईले पार्टी कार्यालय पनि माओवादी केन्द्रको पार्टी कार्यालय नजिकै स्थापना गरेका छन्। माओवादी र समाजवादी पार्टीको कार्यालय बीचको दूरी करिब 500 मिटर रहेको छ। नेकपा माओवादी केन्द्रले स्थानीय चुनावमा घात गर्नेलाई कारबाही गर्ने भएको छ। स्थानीय तह निर्वाचनमा पार्टीभित्र भएका घात प्रतिघात र असहयोगबारे केन्द्रीय समितिद्वारा गठित छानबिन कार्यदलले निलम्बन, निष्कासन र चेतावनीसम्मको कारबाही सिफारिस गरेको छ। हिजो सोमबार कार्यदलका अध्यक्ष टङ्क राईले पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई प्रतिवेदन बुझाएका छन्। उक्त कार्यदलमा मुक्ति प्रधान र खिमलाल देवकोटा समेत रहेका थिए। यसैगरी नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा एउटै घोषणापत्र लिएर जाने सहमति भएको छ। पार्टी एकता समेत गर्ने तयारी गरेका दुवै दल एकता अघि नै चुनावमा भने एउटै घोषणापत्र बनाएर जान सहमति भएका हुन्। ललितपुरमा बसेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल सहभागी बैठकले एकता संयोजन समिति गठन गर्ने र चुनावी घोषणापत्र एउटै बनाउने बारे निर्णय गरेको हो। माओवादी वरिष्ठ उपाध्यक्ष श्रेष्ठका अनुसार केही दिनभित्रै पार्टी एकताका लागि एकता संयोजन समिति बनिसक्नेछ। नेकपा एकीकृत समाजवादीले भने यसअघि नै बनाइसकेको छ। यो सँगै अब माओवादी केन्द्रको पनि बन्ने भएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको हो भनेर भन्न सत्तारूढ दलका नेताहरू डराएको आरोप लगाएका छन्। अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको नामै लिएर सो भूमि नेपालको हो भनेर चुइक्क बोल्न नसकेको बताए। हिजो सोमबार ललितपुरमा आयोजित विभिन्न पार्टीबाट आएका नेता कार्यकर्तालाई आफ्नो पार्टीमा प्रवेश गराउने कार्यक्रममा बोल्दै उनले एमाले भने सो जमिन समावेश गरेर नेपालको नक्सा जारी गर्ने काम गरेको स्पष्ट पारे। नेपालले 146 वर्षदेखि भोगचलन गर्दै आएको जमिन 60 वर्ष अघि खोसेर लगेको उनले आरोप लगाएका हुन्। नर्विक अस्पतालले भाडामा लिएको सरकारी जग्गामा रहेको संरचना तत्काल नहटाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेकोमा सो मुद्दाको पेशी न्यायाधीश दय ईश्वर प्रसाद खतिवडा र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासमा परेको थियो। मुद्दाको पेशी नआएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल फेसबुकमा एक तस्बिर पोस्ट गर्दै व्यङ्ग्य गरेका छन्। उनले लेखेका छन्, अल्पकालीन आदेश आएको मुद्दाको पेशी अझै पनि आएन, सायद यो कार्यकाल पछि आउँछ कि भनेर उनले प्रश्न गरेका छन्। काठमाडौँ महानगरपालिकाले 24 घण्टाभित्र उक्त संरचना हटाउन निर्देशन दिएपछि नर्विक अस्पतालले दिएको रिटमा अदालतले गत साउन 25 गते अस्पताल अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। सोही दिन अस्पतालले दिएको रिटमा न्यायाधीश मनोज कुमार शर्माको इजलासले फास्ट ट्र्याकमा सोही दिन नै अन्तरिम आदेश दिनुका साथै दुवै पक्षलाई छलफलका लागि बोलाएको थियो। सरकारले एउटै तहका कर्मचारीहरूको तलब समान बनाउनका लागि उच्च स्तरीय अध्ययन समिति गठन गरेको छ। हिजो सोमबार बसेको मन्त्री परिषदको बैठकले पूर्व मुख्य सचिव लीलामणि पौड्यालको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको हो। चालु आर्थिक वर्षको बजेटमा सरकारले कर्मचारीको तलब 15% दरले बढाए पनि समान पदको तलब समान नभएको भन्दै अर्थ मन्त्रालयले माथिल्लो पदका निजामती कर्मचारीको तलब 23% सम्म बढाएको थियो। त्यसको विरोधमा आन्दोलनमा उत्रिएका तल्लो तहका कर्मचारीका माग सुन्दै अर्थमन्त्री जनार्दन शर्माले तलबमा निर्धारणका लागि समिति गठन गर्ने आश्वासन दिएका थिए, जुन आश्वासन अनुसार अहिले समिति गठन भएको हो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले आफू राष्ट्रपतिको दौडमा नरहेको बताउनु भएको छ। समाजवादी प्रेस संगठनले हिजो सोमबार सदरमुकाम तमघासमा आयोजना गरेको पत्रकार सम्मेलनमा गुल्मी आइपुग्नु भएका नेता खनालले अहिलेको आफ्नो दौड भनेको सिंगो पार्टी संगठन निर्माणमा रहेको भन्दै आफ्नो सिंगो जिन्दगी कुनै पदका निमित्त नभएको दावी समेत गर्नु भएको छ। पार्टी सचिव रामकुमारी झाँक्रीसँगै गुल्मी आउनुभएका खनालले आफूले पदका लागि भनेर मरिहत्ते नगरेको भन्दै देशले आवश्यकता बोध गरेमा र पार्टीले दायित्व दिएमा आफू त्यसबाट पछि नहट्ने पनि बताउनु भएको छ। पत्रकार सम्मेलनमा बोल्दै नेता खनालले केपी ओलीका कारण देश अस्थिरतातर्फ जान थालेपछि संविधानको रक्षाका लागि 5 दलीय गठबन्धन गर्नु परेको जिकिर गर्नु भएको छ। प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि मोरङमा 8वटा मतदान स्थल परिवर्तन गर्न प्रदेश निर्वाचन कार्यालय विराटनगरले सिफारिस गरेको छ। 300 मतदान स्थल रहेको मोरङमा साँघुरो र अपाई पर्ने स्थानमा रहेका 8वटा मतदान स्थल सर्वदलीय सहमतिका आधारमा सार्न सिफारिस गरेको हो। प्रदेश निर्वाचन अधिकृत लेवन कासेप अधिकारीका अनुसार कटहरी गाउँपालिका 3 को कार्यालयमा रहेको मतदान स्थललाई जनप्रिय माध्यमिक विद्यालयमा सार्न सिफारिस गरिएको छ। कटहरी 7 को लक्ष्मी आधारभूत विद्यालयमा रहेको मतदान स्थललाई सोही वडाको वडा कार्यालयमा सार्न सिफारिस गरिएको छ। विराटनगर महानगरपालिका 8 को सप्तकोशी बोर्डिङ स्कुलको मतदान केन्द्र शिशु शिक्षा निकुञ्ज आधारभूत विद्यालयमा सार्नका लागि सिफारिस गरिएको उनले जानकारी दिएका छन्।
कपिलवस्तु जिल्लामा कुलोको विषयमा कुटपिट हुँदा एकजनाको मृत्यु भएको छ। जिल्लाको महाराजगञ्ज नगरपालिका 2 पडरियामा कुलोको विषयमा हिजो दिउँसो भएको कुटपिटबाट अब्दुल जब्बारको मृत्यु भएको प्रहरीले जनाएको छ। स्थानीय 63 वर्षीय अब्दुल हक मुसलमान र उनका छोरा 20 वर्षीय शमशाद मुसलमानले 68 वर्षीय जम्बारमाथि कुटपिट गरेका थिए। कुटपिटबाट जम्बारको मृत्यु भएको प्रहरीले जनाएको छ। बाबु छोराले कुटपिट गर्दा घाइते भएका उनको जिल्ला अस्पतालमा मृत्यु भएको प्रहरीको भनाइरहेको छ। प्रहरीले कुटपिट गर्ने बाबु छोरालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। महोत्तरी जिल्ला प्रहरी कार्यालयले पक्राउ गरेको जिल्लाको मिटर ब्याजी अनुरुद्ध शाहको ससुराली घरबाट रु 71 लाख भन्दा बढीको कपाली तमसुक बरामद भएको छ। प्रहरी नायब उपरीक्षक चन्देश्वर यादवका अनुसार उनले 13 जनासँग मिटर ब्याजी चलाएर रु 20,33,000 ठगी गरेको बेहोराको उजुरी विगत 1.5 वर्षदेखि जिल्ला प्रशासन कार्यालयबाट प्राप्त भएको र त्यसपछि उनी फरार भएका थिए। शनिबार पक्राउ परेका उनको ससुराली घरबाट रु 71,44,350 रुपियाँको 9 थान कपाली तमसुक बरामद भएको हो। महोत्तरी र धनुषा सहित पूर्वको झापा जिल्लासम्मका मानिससँग मिटर ब्याजको कपाली तमसुक गराएको 9 थान कपाली तमसुक प्रहरीले शाह बस्दै आएको धनुषा जिल्लाको जनकपुर महानगरपालिका 7 ससुराली घरबाट बरामद गरेको हो। उनले रु 50,000का 9 लाखसम्मको कागज बनाएको, कतिको 12 गुणा बढीको कागज बनाएको र कतिलाई ब्याजको रकम माफ गरिदिन यौन प्रस्ताव गरेको तथा दर्जनौं बढी व्यक्तिको थात थलो हडपेको भनेर जिल्ला प्रशासन कार्यालयमा 14 जनाले उजुरी दिएका थिए। श्रम गन्तव्यको विविधीकरण र नेपाली युवालाई उच्च पारिश्रमिक भएको मुलुकमा रोजगारीका अवसर उपलब्ध गराउने उद्देश्यका साथ सरकारले बेलायतसँग द्विपक्षीय श्रम समझदारी गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुमारको उपस्थितिमा हिजो सोमबार नेपाल र बेलायत बीच बेलायतको स्वास्थ्य क्षेत्रमा नेपाली स्वास्थ्य कर्मीलाई रोजगारी प्रदान गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। सो समझदारी पत्रमा श्रम सचिव एकनारायण अर्याल र नेपालका लागि बेलायती राजदूत निकोला पोलिटले हस्ताक्षर गरे। समझदारीबाट नेपाली स्वास्थ्य कर्मीलाई बेलायतको स्वास्थ्य क्षेत्रमा रोजगारीमा संलग्न हुने अवसर मिलेको छ। त्यसबाट नेपालको स्वास्थ्य क्षेत्रमा संलग्न जनशक्तिको विकासमा मद्दत पुग्ने विश्वास लिएको छ। पछिल्लो 24 घण्टामा 658 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3381 PCR परीक्षणमा 405 जना र 3262 एन्टिजेन परीक्षणमा 253 जना गरी 658 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ। त्यस्तै 456 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 4296 जना सक्रिय संक्रमित रहेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 4134 जना होम आइसोलेसनमा रहेका छन् भने 162 जना संस्थागत आइसोलेसनमा र 25 जना आइसियुमा रहेका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा हिजो 7.41 अङ्कको गिरावट भएको छ। हिजो 0.36% घटेको शेयर बजार परिसूचक 2053 अङ्कमा आएर रोकिएको हो। यस्तै हिजो सेन्सेटिभ परिसूचक 1.47 अङ्कले घटेर 397 अङ्कमा आइपुगेको छ। परिसूचक 7 अङ्कले घटेको दिन 1 अर्ब 72 करोड 62 लाख रुपियाँ बराबरको 52,30,000 किता सेयर किनबेच भएको छ। कारोबार सुरु भएदेखि नै घट्न थालेको नेप्से परिसूचक 1 बजेदेखि भने उकालो लाग्न थालेको हो। नेपाली राष्ट्रिय क्रिकेट टिम T20 र एक दिवसीय सिरिज खेल्न केन्यातर्फ प्रस्थान गरेको छ। नेपाली टिम हिजो सोमबार अपराह्न केन्यातर्फ गएको हो। केन्या बसाइका दौरान नेपालले 5 खेलको T20 series खेल्नेछ। यस्तै नेपाल र केन्या बीच 3 खेलको एक दिवसीय सिरिज पनि हुनेछ। नेपालका नयाँ प्रशिक्षक मनोज प्रभाकरका लागि यो पहिलो सिरिज हुनेछ। गत महिना नेपाली टिमको प्रशिक्षक नियुक्ति भएका प्रभाकरका लागि सिरिजमा नेपाली टिमको कमजोरी पत्ता लगाउने अवसर हुन सक्नेछ। पाकिस्तान प्रहरीले पूर्व प्रधानमन्त्री इमरान खानमाथि अनुसन्धान सुरु गरेको छ। प्रहरी र न्यायपालिका विरुद्ध धम्की दिएको आरोपमा उनीमाथि छानबिन थालेको पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। शनिबार आयोजित एक कार्यक्रममा खानले प्रहरी र न्यायपालिकाबारे विवादास्पद अभिव्यक्ति दिएका थिए। अप्रिलमा सत्ताच्युत भएपछि खान सरकार र देशको सेनाको प्रखर आलोचक बनेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।